आज पार्टीका शीर्ष नेताहरू अमरेश सिंह, मनिष झा लगायतहरू खुला र आक्रामक रूपमा सरकारको आलोचना गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र विभिन्न समयमा देखिएका आन्तरिक विवाद, संगठन र नेतृत्वबीचको सम्बन्ध तथा निर्णय प्रक्रियाबारे उठेका प्रश्नहरूले फेरि यही बहसलाई सतहमा ल्याएको छ। आफ्नै पार्टीभित्रको असन्तुलनले बढी जसो सरकार सङ्कटमा परेका उदाहरणहरू प्रशस्त छन्। संसदीय व्यवस्थामा प्रधानमन्त्री सरकारको प्रमुख हुन्छ। उसले मन्त्री नियुक्त गर्ने, प्रशासन सञ्चालन गर्ने, नीति कार्यान्वयन गर्ने र राज्यका स्रोत साधन परिचालन गर्ने अधिकार राख्छ। तर प्रधानमन्त्रीलाई त्यो अधिकार दिने शक्ति भने राजनीतिक दल, त्यसको सङ्गठन र कार्यकर्ताबाट प्राप्त हुन्छ। अहिले रास्वपामा भइरहेको पनि यही नै हो। जब सरकारले पार्टीसँग पर्याप्त परामर्श नगरी निर्णय गर्न थाल्छ, राजनीतिक नियुक्ति सीमित घेरामा केन्द्रित हुन्छ वा सङ्गठनको सुझावलाई बेवास्ता गरिन्छ, तब पार्टीभित्र असन्तुष्टि बढ्न थाल्छ। अहिले रास्वपाले आफ्ना सांसदहरूलाई बढी अनुशासनमा बाँध्न थालेपछि असन्तुष्टि उत्पन्न भएको छ। पार्टीभित्रको लोकतन्त्रको विषय अहिले पेचिलो बनेको छ। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। नेपाली संसदीय राजनीति र सरकार सञ्चालन प्रक्रियाका विषयमा आजको प्रस्तुति केन्द्रित रहनेछ। सरकार र पार्टीमा को शक्तिशाली हो त? यही विषयमा केन्द्रित रहेर आज म कुरा गर्दैछु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। त्योभन्दा अगाडि केन्द्रबिन्दु न्युजलाई लाइक र सब्सक्राइब गर्न अनुरोध गरेँ। सरकार कि पार्टी, को शक्तिशाली? नेपालको संसदीय राजनीतिमा लामो समयदेखि एउटा प्रश्न उठ्दै आएको छ, सरकार ठुलो हो कि पार्टी? संविधानले कार्यपालिका सञ्चालन गर्ने जिम्मेवारी सरकारलाई दिएको भए पनि सरकार गठनको आधार राजनैतिक दल नै हुन्। त्यसैले संसदीय लोकतन्त्रमा सरकार र पार्टीबीच प्रतिस्पर्धाको होइन, परस्पर सहकार्य, समन्वय र विश्वासको सम्बन्ध हुनुपर्छ। तर नेपालको राजनीतिक अभ्यासले बारम्बार देखाएको छ, जब सरकार र पार्टीबीचको शक्ति सन्तुलन खलबलिन्छ, संवाद कमजोर बन्छ र निर्णय प्रक्रिया सीमित व्यक्तिमा केन्द्रित हुन्छ, तब बलियो जनादेश प्राप्त सरकार समेत अस्थिरता र विवादको चक्रमा फस्ने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र विभिन्न समयमा देखिएका आन्तरिक विवाद, संगठन र नेतृत्वबीचको सम्बन्ध तथा निर्णय प्रक्रियाबारे उठेका प्रश्नहरूले फेरि यही बहसलाई सतहमा ल्याएको छ। मूल प्रश्न एउटै छ, सरकार पार्टीप्रति उत्तरदायी रहने कि पार्टी सरकारको निर्णय अनुमोदन गर्ने औपचारिक संरचनामा सीमित हुने? प्रश्नको सिधा र सरल उत्तर भने छैन। इतिहासले दिएको सन्देश। नेपालको संसदीय इतिहास हेर्दा विपक्षी दलले कम, आफ्नै पार्टीभित्रको असन्तुलनले बढी जसो सरकार सङ्कटमा परेका उदाहरणहरू प्रशस्त छन्। 2048 सालमा स्पष्ट बहुमतसहित बनेको नेपाली कांग्रेस सरकारले जनताको ठूलो अपेक्षा बोकेको थियो। तर सरकार र पार्टी नेतृत्वबीच विश्वासको सङ्कट, शक्ति बाँडफाँड र निर्णय प्रक्रियामा देखिएको असन्तुलनले 3 वर्षपछि अन्ततः प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको अवस्था सिर्जना गर्यो। 2056 सालमा फेरि बहुमत पाएर बनेको कांग्रेस सरकारले पनि पार्टी र सरकारबीचको कमजोर समन्वयका कारण पूर्ण कार्यकाल पुरा गर्न सकेन। त्यसपछिका वर्षहरूमा पनि अवस्था धेरै फरक देखिएन। कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको विवादले सरकार ढल्यो। कांग्रेसको दोस्रो बहुमतको सरकार ढल्यो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र पार्टी नेतृत्वबीचको मतभेदले राजनीतिक सङ्कटलाई थप गहिरो बनायो। कांग्रेसभित्रकै विवादले राजतन्त्रले टाउको उठाउने मौका पायो। शान्ति प्रक्रियापछि बनेका विभिन्न गठबन्धन सरकारहरू पनि धेरै हदसम्म पार्टीभित्रको आन्तरिक विवाद र शक्ति सङ्घर्षकै कारण अस्थिर बने। 2074 सालको निर्वाचनपछि बनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाई नजिकको शक्तिशाली सरकारले पनि यही नियति भोग्यो। सरकार सञ्चालनको अधिकार, पार्टीको नियन्त्रण, राजनीतिक नियुक्ति र निर्णय प्रक्रियालाई लिएर बढेको विवाद अन्ततः सरकारको मात्र होइन, पार्टीकै विभाजनमा पुगेर टुङ्गियो। यी सबै घटनाले एउटा साझा निष्कर्ष दिन्छ, सरकार र पार्टीबीच सन्तुलित सम्बन्ध कायम हुन नसके जनादेश बलियो भए पनि राजनैतिक स्थायित्व सुनिश्चित हुँदैन।
सरकार र पार्टीबीच किन टकराव हुन्छ त? संसदीय व्यवस्थामा प्रधानमन्त्री सरकारको प्रमुख हुन्छ। उसले मन्त्री नियुक्त गर्ने, प्रशासन सञ्चालन गर्ने, नीति कार्यान्वयन गर्ने र राज्यका स्रोत साधन परिचालन गर्ने अधिकार राख्छ। तर प्रधानमन्त्रीलाई त्यो अधिकार दिने शक्ति भने राजनीतिक दल, त्यसको सङ्गठन र कार्यकर्ताबाट प्राप्त हुन्छ। यही कारणले सरकार र पार्टीबीच सन्तुलन हुन आवश्यक छ। सरकारमा पुगेपछि कार्यपालिका स्वाभाविक रूपमा छिटो निर्णय गर्न चाहन्छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले पनि त्यही गरिरहेका छन्। पार्टीको झन्झटमा नलागी फटाफट काम गर्ने शैली अवलम्बन गरिरहेका छन्। प्रशासनिक प्रभावकारिताका लागि केही स्वतन्त्रता आवश्यक पनि हुन्छ, तर पार्टीले आफ्नो घोषणापत्र, नीतिगत प्रतिबद्धता र सामूहिक निर्णयको कार्यान्वयन अपेक्षा गर्छ। अहिले रास्वपामा भइरहेको पनि यही नै हो। जब सरकारले पार्टीसँग पर्याप्त परामर्श नगरी निर्णय गर्न थाल्छ, राजनीतिक नियुक्ति सीमित घेरामा केन्द्रित हुन्छ वा सङ्गठनको सुझावलाई व्यवस्था गरिन्छ, तब पार्टीभित्र असन्तुष्टि बढ्न थाल्छ। अर्कोतर्फ यदि पार्टीले हरेक प्रशासनिक निर्णयमा अत्यधिक हस्तक्षेप गर्न खोज्छ भने सरकार प्रभावकारी रूपमा काम गर्नै सक्दैन। त्यसैले सफल संसदीय अभ्यासको आधार सरकार र पार्टीबीचको नियमित संवाद, स्पष्ट जिम्मेवारी र पारस्परिक विश्वास हो। रास्वपाभित्र देखिएको बहस। रास्वपाले स्थापनाकालदेखि आफूलाई पुराना दलभन्दा फरक, संस्थागत, पारदर्शी र आन्तरिक लोकतन्त्रमा आधारित दलका रूपमा प्रस्तुत गरेको थियो। यही कारणले उसले छोटो समयमै उल्लेखनीय जनसमर्थन पनि प्राप्त गर्यो। तर पछिल्ला घटनाक्रमले पार्टीभित्र केही महत्त्वपूर्ण प्रश्न उठाएका छन्। समीक्षा प्रतिवेदन, त्यससँग सम्बन्धित विवाद, फरक मतप्रतिको व्यवहार, निर्णय प्रक्रियाको शैली तथा सार्वजनिक अभिव्यक्तिले पार्टीभित्र संस्थागत नेतृत्व र व्यक्ति केन्द्रित नेतृत्व बीचको सन्तुलनबारे बहस सिर्जना गरेको देखिन्छ। राजनीतिक दलमा फरक मत हुनु अस्वाभाविक होइन, बरु लोकतान्त्रिक दलको विशेषता नै फरक विचारलाई संस्थागत प्रक्रिया मार्फत व्यवस्थापन गर्नु हो। चुनौती त्यति बेला सुरु हुन्छ जब असहमतिलाई नीति बहसभन्दा अनुशासनको प्रश्नका रूपमा बढी हेरिन थाल्छ। अहिले रास्वपाले आफ्ना सांसदहरूलाई बढी अनुशासनमा बाँध्न थालेपछि असन्तुष्टि उत्पन्न भएको छ। पार्टीभित्रको लोकतन्त्रको विषय अहिले पेचिलो बनेको छ। सरकार शक्तिशाली कि पार्टी? लोकतान्त्रिक अभ्यासमा यो प्रश्नको सरल उत्तर छ। न सरकार पार्टीभन्दा ठुलो हुन्छ, न पार्टी सरकारभन्दा। सरकार जनादेशको कार्यान्वयन गर्ने माध्यम हो भने पार्टी जनादेशको राजनीतिक आधार हो। पार्टीले नीति निर्माण गर्छ, सरकारले त्यसलाई कार्यान्वयन गर्छ। यी दुई मध्ये कुनै एक कमजोर भयो भने अर्को पनि दीर्घकालसम्म बलियो रहन सक्दैन। यदि सरकार अत्यधिक शक्तिशाली भयो भने पार्टी औपचारिक संरचनामा सीमित हुन सक्छ। यसले सङ्गठन कमजोर बनाउने, कार्यकर्तामा निराशा बढाउने र निर्णय प्रक्रिया केही व्यक्तिमा केन्द्रित हुने जोखिम हुन्छ। अर्कोतर्फ यदि पार्टीले सरकारलाई निरन्तर अस्थिर बनाउने गरी हस्तक्षेप गरिरह्यो भने प्रशासनिक निर्णय प्रभावित हुन्छन्, नीति कार्यान्वयन ढिलो हुन्छ र जनतामा सरकारप्रतिको विश्वास घट्न सक्छ। त्यसैले लोकतान्त्रिक शासनको सफलता शक्ति सन्तुलनमा निर्भर हुन्छ, शक्ति सङ्घर्षमा होइन। रास्वपाको चुनौती र अवसर। रास्वपाको सबैभन्दा ठुलो चुनौती अहिले आफ्नो वैकल्पिक राजनीतिक पहिचानलाई संस्थागत बनाउनु हो। पार्टी कुनै एक नेताको लोकप्रियता भन्दा संस्थागत निर्णय प्रणालीमा आधारित हुन सके मात्र दीर्घकालीन रूपमा बलियो बन्न सक्छ। यदि सङ्गठनका सुझावलाई सरकारले सुन्ने, आलोचनालाई सुधारको अवसरको रूपमा लिने, फरक मतलाई लोकतान्त्रिक अभ्यासको हिस्सा मान्ने र निर्णय प्रक्रियालाई अझ पारदर्शी बनाउने वातावरण निर्माण भयो भने रास्वपाले आफूलाई पुराना दलभन्दा फरक प्रमाणित गर्न सक्छ। तर यदि निर्णय प्रक्रिया झन बढी केन्द्रीकृत हुँदै गयो, सङ्गठनलाई केवल समर्थन गर्ने संरचनाका रूपमा सीमित गरियो वा आन्तरिक असन्तुष्टिलाई व्यवस्थापन गर्न संस्थागत संयन्त्र कमजोर रह्यो भने अन्य दलहरूले विगतमा भोगेका चुनौती दोहोरिने सम्भावना रहन्छ। आज पार्टीका शीर्ष नेताहरू अमरेश सिंह, मनिष झा लगायतहरू खुला र आक्रामक रूपमा सरकारको आलोचना गरिरहेका छन्। राजनैतिक स्थायित्वको प्रश्न। कतिपय विश्लेषकहरूले सरकारको कार्यशैली र पार्टी सङ्गठनबीच दूरी बढेमा त्यसले पार्टीको लोकप्रियतामा असर पर्न सक्ने तर्क गरेका छन्।
यस्ता विश्लेषणहरू राजनीतिक बहसको हिस्सा हुन सक्छन्, तर त्यसैका आधारमा सरकार परिवर्तन वा सरकार ढल्ने निष्कर्ष निकाल्नु अहिलेका लागि काँचो विश्लेषण हुनेछ। राजनीतिमा लोकप्रियता, सङ्गठनको एकता, सरकारको कार्य सम्पादन, विपक्षी दलको भूमिका र समग्र राजनीतिक समीकरणले संयुक्त रूपमा परिणाम निर्धारण गर्छन्। त्यसैले भविष्यबारे निश्चित भविष्यवाणी भन्दा पनि सम्भावित जोखिम र सुधारका अवसरमाथि केन्द्रित विश्लेषण बढी सन्तुलित हुन सक्छन्। इतिहासले के देखाउँछ भने विशेष गरी प्रधानमन्त्रीले जहिले पनि पार्टीलाई विश्वासमा लिनुपर्छ। निष्कर्ष, नेपालको लोकतान्त्रिक इतिहासले एउटा स्पष्ट पाठ दिएको छ। सरकार र पार्टी एक अर्काका प्रतिस्पर्धी होइनन्, परिपूरक संस्था हुन्। सरकारलाई प्रभावकारी बनाउन पार्टी बलियो हुनुपर्छ र पार्टीलाई जनविश्वास दिलाउन सरकार उत्तरदायी हुनुपर्छ। रास्वपाभित्र देखिएको बहस पनि अन्तत यही प्रश्नसँग जोडिएको छ। निर्णय संस्थागत प्रक्रियाबाट हुने कि व्यक्तिकेन्द्रित शैलीबाट? सरकार पार्टीसँग निरन्तर संवादमा रहने कि स्वतन्त्र शक्ति केन्द्र बन्ने? यिनै प्रश्नहरूको उत्तरले रास्वपाको भविष्य मात्र होइन, वैकल्पिक राजनीतिक शक्तिका रूपमा उसको विश्वसनीयता पनि निर्धारण गर्नेछ। यदि पार्टीले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँदै सरकार र सङ्गठनबीच सन्तुलित सम्बन्ध कायम गर्न सक्यो भने उसले नयाँ राजनीतिक संस्कारको उदाहरण प्रस्तुत गर्न सक्छ। तर इतिहासले दिएको पाठ बेवास्ता गरियो भने नेपालका अन्य ठुला दलहरूले भोगेका चुनौतीबाट पूर्ण रूपमा मुक्त रहने आधार भने कमजोर हुनेछ। यति बेला प्रधानमन्त्रीको काँधमा पार्टीसँग राम्रो समन्वय गर्ने र सरकारलाई टिकाउने ठूलो जिम्मेवारी रहेको छ। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।